राधिका, के उद्देश्य छ तपाईँलाई परमेश्वरले चुन्नुमा? आमेन। तपाईँले एउटा कुरा बताऊ, तपाईँले तिनवटा कुराको लेखा दिनुपर्छ स्वर्गमा। अहिले जति उफ्रिनुहोस्, जति रमाउनुहोस्, जति हाँस्नुहोस्, जति कराउनुहोस्, तिनवटा कुराको तपाईँले परमेश्वरमा लेखा दिनुपर्छ। एउटा, तपाईँलाई परमेश्वरले सिक्का दिनुभएको छ, वरदान दिनुभएको छ है, वरदान दिनुभएको छ। पहिलो कोरिन्थी 12 अध्यायको हामी 8 देखि तल हेऱ्यौँ भने पवित्र आत्माको 9वटा वरदान अनि 10औं वरदानमा प्रेम गर्ने वरदान हामी हेर्छौँ, मण्डलीले हामीले सिकाइरहेका छौँ। त्यो वरदानको लेखा परमेश्वरले दिनुहुन्छ स्वर्गमा। तपाईँहरू सिंहासनको अगाडि, न्याय आसनको अगाडि खडा हुँदै गर्दाखेरि परमेश्वरले सोध्नुहुन्छ, मैले चाहिँ तँलाई यो वरदान दिएको थिएँ नि, के गरिस्? सुन्दै हुनुहुन्छ? प्रत्येकले वरदान दिनुभएको छ परमेश्वरले। वरदानको कुरा गर्नु भने परमेश्वरले वरदान पक्कै पनि दिइसक्नु भएको छ। हामीले त्यसलाई चिनेको छैनौँ होला, हामीले त्यसलाई अभ्यास गरेको छैनौँ होला, हामीले त्यसलाई प्रयोगमा ल्याएको छैनौँ होला, तर तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ र त्यो वरदानको लेखा परमेश्वरले दिनुहुन्छ। आमेन। त्यस कारणले त्यो वरदानलाई अर्को लेखा परमेश्वरले समयको पनि लिनुहुन्छ। तपाईँलाई समय दिएको छ, व्यर्थमा अहिले समय खेर फाल्नु हुँदैन। हामीले कता जान लागेको हुँदैन, यता चोकतिर किन भन्दाखेरि टाइम पास गर्दाखेरि टाइम पनि पास गर्ने कुरा हो र। मान्छेले समय कति अभाव भइरहेको छ, हाम्रो रचना बहिनीलाई थाहा छ नि होइन? मलाई त यसो 30 घन्टा जतिको दिन भइदियो भए कति फाइदा हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। एकदमै मेहनत गर्नुहुन्छ हाम्रो राधिका बहिनी, हामी सँगै बस्थ्यौँ। ए राति 12 बजी उठेको निन्द्राबाट हेर्दाखेरि पनि घोचिरहेको हुन्थ्यो है, अनि सुत्नु पनि नपर्ने जस्तो। अनि मेहनत गर्नुभएको छ तपाईँहरूलाई, तर धन्यवाद, प्रभुले तपाईँलाई ब्लेसिङ गर्नुहुन्छ। मैले भन्न खोजेको तपाईँ र मलाई सबैलाई परमेश्वरले बराबर 24 घन्टाको समय दिएको छ, त्यसको पनि तपाईँले एक दिन स्वर्गमा लेखा दिनुपर्छ। अर्को सिक्का तपाईँलाई दिनुभएको सम्पत्तिको लेखा दिनुपर्छ। तपाईँलाई कति सम्पत्ति चाहिन्छ परमेश्वरले दिनुभएको छ, त्यो सिक्का हो है। एक सिक्का पाउनेले के गरे? जमिनपट्टि गाडेर राखे। 2 सिक्का पाउनेले 4 बनाए, 5 सिक्का पाउनेले 10 बनाए। आज तपाईँ र म त्यो मध्येमा चाहिँ कस्तो व्यक्ति हो हामीले याद गर्नुपर्छ। हामीले जति दिएको छ त्यसको दोब्बर परमेश्वरलाई हामीले लेखा दिनुपर्छ। त्यस कारणले म भन्छु समय र सिक्का व्यर्थमा नफाल्नुहोस् है। जुवा तास खेलेर समयको बर्बाद पनि हुन्छ, जुवा तास खेलेर यतापट्टि सिक्काको पनि बर्बाद हुन्छ। वरदान त अस्ति नै उडेर गइसक्यो, खोजिसक्नुभयो प्रभुले। त्यस कारणले हामी कति कुराहरू गर्दै गर्दाखेरि संसारमा रहँदै गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरले विशेष योजना, विशेष उद्देश्यको साथमा तपाईँ र मलाई ल्याउनु भएको छ, तर हामी चाहिँ आफ्नै योजनामा हामी लाग्छौँ। परमेश्वरको मुख्य उद्देश्य भनेको उहाँको राज्य यस संसारमा ल्याउनु भयो। आमेन। यो उहाँको राज्य यस संसारमा ल्याउनको निम्ति चाहिँ अब काम कसले गर्नुपर्छ भन्नुहोस् त? हामीले गर्नुपर्छ। पास्टर अङ्कलले मात्रै गरेर सक्दैन, मण्डली पास्टरले मात्रै गरेर हुने कुरा होइन, घरेलु सङ्गतिको लिडरले मात्र गरेर हुने होइन। हामी प्रत्येक एक एकले उहाँको राज्यको निम्ति सेवकाई गर्नुपर्छ, उहाँको राज्यको निम्ति काम गर्नुपर्दछ। यसलाई नै भन्छ मिसन is everywhere. प्रत्येकमा मिसन छ, प्रत्येक ठाउँमा मिसन छ। तपाईँलाई प्रेरितको पुस्तक 1 अध्यायको 8 हामी त्यहाँ हेर्छौँ भने परमेश्वरले भनेको छ, जब तिमीहरूले पवित्र आत्मा पाउँछौ तिमीहरूले शक्ति पाउँछौ। के पाउँछौ? पवित्र आत्मा पाइसक्नु भएपछि तपाईँ र मैले शक्ति पाउँछौँ। अनि शक्ति पाइसकेपछि हामी कहाँ कहाँ साक्षी र गवाही हुन्छौँ रे? एउटा यरूशलेममा, अर्को यहूदियामा, अर्को सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म हामी ख्रीष्टको साक्षी हुनलाई, ख्रीष्टको साक्षी हुनलाई बोलाउनु भएको। आमेन। यहूदिया के हो त? यरूशलेम के हो त? हैन, यरूशलेम तपाईँको घराना हो। सबैभन्दा पहिला मिसन तपाईँको घरानाभित्र जानुपर्छ। तपाईँको परिवारमा कुनै व्यक्ति अख्रिस्ती हुनुहुन्छ भने सबैभन्दा पहिला सुसमाचार उहाँलाई खाँचो छ। तपाईँको घरानामा सुसमाचारको खाँचो छ। यरूशलेम भनेको मन्दिर हुने ठाउँ, मन्दिर हामी पवित्र आत्माको पहिलो कोरिन्थी 3:16 अनुसार पवित्र आत्माको मन्दिर चाहिँ हामी हो। मन्दिरको वरिपरि हाम्रो घरानामा चाहिँ मुक्ति आयो कि आएन? पहिलो चुनौती यो म तपाईँलाई दिन चाहन्छु। हामी धेरैचोटि चाहिँ चर्च आउँछौँ, तर आफ्नै घरको व्यक्तिलाई सुसमाचार सुनाउन डराउँछौँ। आफ्नै आमालाई या बुवालाई या परिवारलाई या कसैलाई, दिदीहरूलाई या भिनाजुहरूलाई होइन, सुसमाचार सुनाउन डराउँछौँ। तपाईँले परमेश्वरले यहुदियामा, सामरियामा के भन्छ, यरूशलेममा जाऊ भन्नुभएको चाहिँ तपाईँको घरानामा मुक्ति चाहिएको छ। आमेन। तपाईँको घरानामा कोही व्यक्ति साँच्चै ख्रिस्टलाई विश्वास गर्नुभएको छैन भने त्यसको लेखा तपाईँले दिनुपर्ने हुन्छ, किनकि तपाईँले उहाँको वचनको आज्ञा अनुसार मिसनको काम आफ्नो घरभित्रै गर्नु भएन। अनि घरभित्र मिसनको काम नगर्ने साथीहरूले अनि त्यसपछि यहूदियामा गर्नुहोला, छिमेकीमा। यहुदिया भनेको नजिकैको इष्टमित्र। हामीले यसरी बुझौँ, जब इजरायललाई दुई भागमा विभाजन भयो, ईसापूर्व 930 वर्ष लगभग, त्यसमा दुई कुल एकातिर 10 कुल एकातिर हुँदै गर्दाखेरि होइन, यहुदा र इजरायल छुट्यो। अनि यरूशलेममा पनि मिसनको खाँचो छ, यहुदियामा पनि मिसनको खाँचो छ, र सामरियामा पनि तपाईँको छिमेकी जिल्लाहरूमा, गाउँहरूमा पनि मिसनको खाँचो छ। अनि त्यो मिसनको निम्ति चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई चलाउन चाहनुहुन्छ। आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्न? तपाईँलाई यस्तो लागिरहेको छ, ओ त्यो त झोला बोक्नुपर्छ, ट्र्याक्स बोक्नुपर्छ, अनि मिसन सजिलो छैन होइन। हाम्रो साजन भाइहरूले अनि हाम्रो स्ट्रिटमा प्रचार गर्ने भाइहरूले प्रचार गरे जस्तो माइक बोक्नुपर्छ, ह्यान्ड माइक बोक्नुपर्छ, प्रचार गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसो होइन, त्यो एकदमै ठिक छ, त्यो तरिका आफ्नो ठाउँमा छ। तर म तपाईँलाई के बताउँछु भन्दाखेरि, तपाईँले परमेश्वरको वचन प्रचार गर्नलाई, तपाईँले ख्रिस्टको राज्यको सन्देश सुनाउनको निम्ति तपाईँलाई बाइबलै चाहिन्छ, ट्र्याक्सै चाहिन्छ, अनि माइकै चाहिन्छ भनेर नसोच्नुहोस्। तपाईँ जससँग तपाईँ ठोकिनुहुन्छ त्यसलाई परमेश्वरको प्रेमको बारेमा बताइहाल्नुहोस्। बताउनु भएको छ, घुमाइफिरी बताइहाल्नुहोस् है। हामीले परमेश्वरको राज्यको सुसमाचार चाहिँ सबै जातिहरूमा पुर्याउनको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको हो। व्यर्थमा परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको होइन। अनि यहुदियामा, यरूशलेममा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म जब हामी मिसनको काम गर्छौँ, मानिसहरू मण्डलीमा खचाखच हुन थाल्छ। मैले देखेको मेरो अनुभव, मण्डलीमा किन चाहिँ मानिसहरू वृद्धि हुँदैन तपाईँलाई बताउँ। पवित्र धर्मशास्त्र बाइबल जस्तो सत्य सत्य कुनै पनि पुस्तक छैन। सुन्नुहोस्, यसले सत्यताको कुरा गर्छ, यसले परमेश्वरको कुरा गर्छ, यसले सृष्टिको कुरा गर्छ। विज्ञानले यसलाई झुटो प्रमाणित गर्न सकेको छैन। यही बाइबल प्रचार गर्नलाई हामी किन लजाउने? यही बाइबल प्रचार गर्नलाई, बाइबलको सन्देश दिनलाई हामी किन अप्ठ्यारो मान्ने? अनि आज हामी मण्डलीहरूमा हामीले जति सुसमाचार सुनाए पनि विश्वासीहरू नबढ्नुको कारण एउटा यो पनि हुनसक्छ, तपाईँको जीवन मिसनले भरिएन, तपाईँको जीवन संसारको कुराहरूले भरियो। तपाईँ र मेरो जीवन संसारको कुराहरूले भरिसकेपछि मण्डलीमा मानिसहरू आउँदैन। हो कि होइन? भन्नुहोस्। अस्ति म घरेलु सङ्गतिको सेवामा हाम्रो नवीन भाइकोमा बताउँदै थिएँ है, मण्डलीमा विश्वासी नबढ्नुमा सबैभन्दा बढी भूमिका चाहिँ कसको हुन्छ थाहा छ? पास्टर र विश्वासीको। सुन्नुहोस् है, तपाईँको लिडरसिपमा वृद्धि हुँदै गएको व्यक्तिहरू, लिडरसिप प्रभुत्व होइन, हामीलाई थाहा छ होइन। हामीले वचन प्रचार गर्दै गर्दाखेरि मानिसहरूले घोचेको कारणले गर्दाखेरि होइन, ख्रिस्टको मुक्तिको सन्देश प्रचार गर्न छोडेर हामीले संसारका उदाहरणहरूबाट प्रचार गरेको कारणले गर्दाखेरि मानिसहरूले हामीलाई पत्याइरहेको छैन। अनि विश्वासीहरूले पनि मुक्ति पाइसकेपछि त मानिसहरूले ल्याउनु पर्ने हो नि चर्चमा। एउटा भजन छ नि, के म जाउँ नित्य यात्री यसै भेटौँ प्रभुलाई छैन, प्रभुले खोइ छैन, प्रभु आएन। साथीहरू त किन नआएको थाहा छ? तपाईँको जीवन र मेरो जीवनलाई हेरेर आएको छैन। तपाईँ ख्रिस्टमा हुँदा नि त्यस्तै झगडालु, ख्रिस्टमा आइसके पनि अलिकति मात्रै फरक हो, त्यस्तै झगडालु। कसरी चाहिँ मानिसले ख्रिस्टमा मुक्ति छ भनेर थाहा गर्ने त? मलाई बताउन सक्नुहुन्छ? बाइबलको सत्यतालाई त मानिसले बाइबलभित्र गएर हेर्न सक्दैन। बाइबलको सत्यतालाई त सबैभन्दा पहिला त परमेश्वरले चाहिँ तपाईँको जीवनमा हेर्नुहुन्छ। हालेलुया, आमेन। तपाईँको जीवनमा हेर्नुहुन्छ। अनि तपाईँको जीवन परिवर्तन छैन भने होइन, छिमेकीले झ्यालबाट देखिरहेको छ, औ क्रिस्चियनको घरमा झगडा, तपाईँको तौर तरिका उठाएर बसाइ छिमेकीलाई थाहा छ। अनि कसरी चाहिँ ख्रिस्टको सन्देश मानिसहरूले पाउने? त्यस कारणले मण्डली वृद्धि नहुनुमा चाहिँ पास्टर र विश्वासीको पनि भूमिका छ। त्यस कारणले यदि साँच्चै तपाईँले मैले मुक्ति पाएको हो र यो मुक्ति चाहिँ साँचो हो भने चाहिँ हामीले मानिसहरूलाई बाँड्नुपर्छ। यो चाहिँ असल कुरा हो, यो बाँड्न योग्य कुरा हो। तर कसरी त? तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले मिसनको काम गर्नुपर्छ, त्यहीँबाट तपाईँले मिसनको काम गर्नुपर्छ। तर मैले सारा संसारमा जाऊ भन्नुको अर्थ चाहिँ ए अफ्रिकामा नि जाऊ, अनि युरोपमा नि जाऊ, अनि उता घानातिर जाऊ या गल्फ कन्ट्रीतिर जाऊ भन्नुभएको होइन। संसारका फिल्डहरू धेरै छ, हो जानुपर्छ, त्यो ठाउँहरूमा पनि परमेश्वरको राज्य हामीले लानुपर्छ। तर त्योभन्दा बेसी संसार चाहिँ यहाँभित्र विभाजन गरेर भइरहेको छ। त्यो संसारभित्र आज क्रिस्चियन बस्नुपर्छ। आज इसाईहरू, आज तपाईँ र म परमेश्वरले चुनेको व्यक्तिहरू चाहिँ त्यो ठाउँहरूमा हामी प्रवेश गर्न सकेनौँ भने चाहिँ त्यो मानिसहरूले आराधना कसरी गर्ने, त्यो मानिसहरूले साँच्चै ईश्वर कसरी चिन्ने? अस्ति मैले ग्रुपमा एउटा पोस्ट राखेको थिएँ, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्माले राख्नुभएको, मलाई एकदमै मन पर्यो। मानिसले चाहिँ आफ्नो निम्ति आफैले भगवान् बनाउँछ अरे ढुङ्गा, कहिलेकाहीँ त त्यो के भन्छ बनाउन पनि पर्दैन अरे, लगेर फुलपाती चढाउँछ अरे, अनि चढाइसकेपछि त्यसपछि भगवान् आफ्नो निम्ति आफैले भगवान् बनायो होइन, देउता बनायो, त्यसपछि ढोग्न थाल्छ अरे, पूजा गर्न थाल्छ अरे, अनि त्यसपछि फेरि ढुङ्गाले फेरि भन्छ अरे मलाई आशीर्वाद दिनु। अब अघि भर्खर मैले बनाएको ढुङ्गाले मलाई कसरी आशीर्वाद दिन सक्छ? संसारमा त्यस्तो मानिसहरू छ नि त, होइन र? अब यो अविश्वासी साथीहरूले सुन्दै गर्दा नमिठो लाग्छ, उहाँको विश्वासमा ठेस लाग्ला, तर बाइबलले सत्यतालाई हामी हेर्ने हो भने त्यसले हामीलाई त्यो आफै त लड्दाखेरि कसैले उठाउनुपर्छ, त्यसले हामीलाई आशीर्वाद दिन सक्दैन। अनि फेरि उहीसँग हामी लडाउन थाल्छौँ रे। संसारमा धेरै मानिस यो प्रकारमा छ, साँचो ईश्वरलाई पाएको छैन। त्यस कारणले तपाईँलाई परमेश्वरले चुन्नुभएको हो, ताकि तपाईँले कम्तीमा एकजना या दुईजना ख्रिस्टमा ल्याउन सक्नुहोस्। हेर्नुहोस् है, तपाईँले एकजनालाई मात्रै परमेश्वरको राज्यको सुसमाचार सुनाएर ख्रिस्टमा ल्याउन सक्नुभयो भने तपाईँले एउटा स्वर्गमा मुकुट पाउनुहुन्छ, त्यो चाहिँ जीवनको मुकुट हो। आमेन। यो सुसमाचार प्रचार गर्नेहरूको निम्ति स्वर्गमा एउटा मुकुट छ। तपाईँलाई परमेश्वरले जीवनको मुकुट पहिराउन चाहनुहुन्छ। त्यस कारणले तपाईँ जहाँ हुनुहुन्छ तपाईँले सुसमाचारको काम गर्नुहोस्, नलजाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्, मौका पाए भने बोलिहाल्नुहोस्। थाहा छ हामीले रोपेको सबै बिउ मलिलो माटोमा पर्दैन कि पर्छ? कति बिउहरू ढुङ्गेरीमा पर्छ, कति बिउहरू काँडाको झ्यालमा पर्छ, कति चाहिँ चराचुरुङ्गीले खाइदिन्छ। तर रोप्ने काम चाहिँ तपाईँको हो। परमेश्वरले तपाईँलाई रोप्नलाई आज्ञा दिनुभएको छ। परमेश्वरको वचन हामीलाई दुईटा कुरा होइन परमेश्वरले दिनुभएको छ, एउटा भूमि र मानिसको टेक्ने भूमि एउटा, मानिसको भूमि हृदय एउटा, हृदयको भूमि एउटा। यो ठाउँमा तपाईँले परमेश्वरको सन्देश लान आवश्यक छ। तपाईँ तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। आमेन। एकजनाले एकजना, धेरै पनि पर्दैन, जम्मा एकजनालाई आत्मा जित्नुभयो भने तपाईँले मुकुट पक्का भयो। तपाईँ यहाँ कतिजना ट्याक्सी ड्राइभरहरू हुनुहुन्छ नि, ट्याक्सी चालकहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ, तपाईँले मिसनको काम गर्न सक्नुहुन्छ। कतिजना ह्यान्डिक्राफ्टमा काम गर्नु भइरहेको छ, तपाईँले मिसनको काम गर्न सक्नुहुन्छ। कतिजना शिक्षकहरू हुनुहुन्छ, तपाईँले मिसनको काम गर्न सक्नुहुन्छ। कहाँ भन्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यो चाहिँ तपाईँको मिसन फिल्ड हो। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको खाँचो भएर परमेश्वरले तपाईँलाई त्यहाँ राखिदिनु भएको हो। यो कुरो यो एङ्गलबाट, यो दृष्टिकोणबाट तपाईँले हेर्नुपर्ने हुन्छ है। अब हाम्रो चालक साथीहरूले, हाम्रो दाजुभाइहरूले गाडी चलाउँदै गर्दा इमान्दारिताको साथमा, आफू इसाई भएको परिचयको साथमा, तपाईँले एउटा सेवाकाईको साथमा तपाईँले त्यो काम गर्नुभयो भने त्यहाँ पनि तपाईँको मिसनको काम हुन सक्छ होइन। तपाईँसँग पेन ड्राइभ होला, भजन सुनाइदिनुहोस्। सुनाउनु भएको छ कहिले? सुनाउनु भएको छ? छ है। विश्वास गर्नु नगर्नु उहाँहरूको कुरा हो, रोक्नु काम चाहिँ तपाईँहरूको हो नि त। अनि भजन सुनाउँदै गर्दाखेरि कति भजनहरू सुन्न मन पर्दैन, तर 502 नम्बरको भजन हेर्नु त, हेर हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर गर्न सक्छन्, भन्न सक्छन् प्रभु धन्यवाद। यो भजनहरू हामीले सुनाउन सक्छौँ।
मलाई लाग्ला यो यति भजन सुनाएर पनि मानिस विश्वासमा आउला? ख्रिस्टले चुनेको छ भने आउँछै आउँछ। आमेन। उसलाई चासो हुन्छ, कस्तो भजन यो, हैन? शब्दहरूले छुन्छ। एउटा जीवन गवाही छ, मैले सुनेको थिएँ धेरै वर्ष अगाडि। एकजना व्यक्ति चाहिँ एकदमै डिप्रेसनमा गएर है, मरे तुल्य भएको अथवा बाँच्ने मन नलागेको, तिरस्कारले भरेको, चोटै चोटले भरेको, अनि चोटै चोटले भरेको व्यक्ति चाहिँ एकदमै डर खतरनाक हुन्छ है। तपाईँहरूले यो बुझ्नुहोस्, तपाईँको छिमेकीमा, तपाईँको परिवारमा कोही व्यक्ति चोटले भरेको छ भने त्यो चोटले भरेको व्यक्ति चाहिँ खतरनाक हुन्छ। त्यो व्यक्तिले चाहिँ जसलाई पनि टोक्छ, जसलाई पनि डस्छ, जसलाई पनि चिथोर्छ। घाइते बाघले के गर्छ? ऊ आफ्नो हृदयमा धेरै चोट भइसकेपछि चाहिँ उसलाई आफू पनि बाँच्न मन पर्दैन, बाँच्न मन लाग्दैन र उसले अरूलाई पनि असल भएको देख्न सक्दैन। त्यो चोटै चोटले भरेको व्यक्ति एक दिन चाहिँ अब त मर्नु पर्यो, अब यो संसारमा मैले त केही पनि गर्न नसकिने रहेछ भनेर हिँड्दै गर्दा एउटा घरमा चाहिँ भजन गाइरहेको रहेछ अरे है। अनि भजन चाहिँ प्रेमको भजन रहेछ अरे। प्रेम हुनसक्छ बाँच्नलाई कसैको माया चाहिन्छ। यसो सुन्दा हो, म त माया नपाएर पो हो त, म माया नपाएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मर्न गइरहेको हो, यसले त ठिक कुरा गरिरहेको छ। उसले एकदमै सुनेछ, सुन्दै गर्दाखेरि उसलाई त्यो भित्रबाट आत्मामा बाँच्न रहर लागेछ। सुन्नुहोस् है, तिरस्कारले जहिले पनि मृत्युलाई ल्याउँछ भने प्रेमले जहिले पनि जीवनलाई ल्याउँछ। आमेन। तपाईँले जीवन बाँड्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले प्रेम बाँड्न सिक्नुपर्छ। एउटा गीत छ नि के संसारतिर, कति धेरै माया दियो बाँच्ने रहर, सुन्नुभएको छैन? पहिला पहिला पुरानो, कति धेरै माया दियो बाँच्ने रहर लाग्न थाल्यो। मान्छेले प्रेम पायो भने उसलाई बाँच्न मनपर्छ, बाँच्न मन लाग्छ। अनि आज संसारमा धेरै मानिसहरू प्रेम विहीन छ। आज तपाईँलाई त्यो ख्रिस्टको प्रेम लिएर जानलाई परमेश्वरले चुन्नु भएको हो। आमेन। तपाईँलाई परमेश्वरले ख्रिस्टको प्रेम बाँड्नलाई चुन्नु भएको हो। अनि त्यो व्यक्तिले भजन सुन्दै गर्दाखेरि अनि उसलाई बाँच्ने रहर भयो, अनि सङ्गतिमा आउन रहर भयो, अनि उनीहरूसँग जोइन भयो, अनि त्यहाँ सेयरिङका कुराहरू भयो। सक्छ भने उहाँले सहायता गर्नुभयो होला, परिस्थितिहरूलाई उल्ट्याउनलाई आफूले सक्ने सेक्रिफाइस पनि गर्नुभयो होला। अनि त्यो व्यक्ति पछि गएर चाहिँ मृत्युमा गइरहेको व्यक्ति अर्थात् आत्महत्या गर्न गइरहेको व्यक्ति चाहिँ ख्रिस्टको प्रेम बाँड्ने एउटा खतरा प्रचारक भयो अरे। हेर्नुहोस्, एउटा भजनले त्यहाँ काम गरेको। त्यस कारणले हामीले गाडी चलाउँदै गर्दाखेरि कुनै भजनहरू लगाइदियो भने पनि त्यहाँ ख्रिस्टको सन्देश चाहिँ बाँडी नै रहेको हुन्छ। भित्रभित्र प्रभुले वचनले काम गरि नै रहेको हुन्छ। अनि हामी महान ईश्वर विचार्छु काम तपाईँको भजनहरू हामी लगाउन सक्छौँ। यसरी पनि हामीले तपाईँ चालक हुनुहुन्छ, तपाईँले ख्रिस्टको सन्देशलाई बोक्दै जानुहोस्, यसको इनाम तपाईँले स्वर्गमा पाउनुहुन्छ। यता ट्याक्सीको मिटरले उठाएको पैसा त्यो इनाम पनि पाइहालिन्छ, उता स्वर्गमा खियाले नखाने, किराले नखाने, किरा नलाग्ने स्वर्गीय सम्पत्तिको पनि तपाईँ हिस्सेदार हुनुहुन्छ। आमेन। अर्को शक्तिशाली अस्त्र चाहिँ मिडिया। कतिजना मिडियामा काम गर्नुहुन्छ? मिडिया एकदम शक्तिशाली कुरा हो है। मिडियाबाट धेरै ख्रिस्टको प्रचार गर्न सकिन्छ। प्रभु येशू ख्रिस्टले एकचोटिमा प्रचार गर्दा कतिजनालाई प्रचार गर्नुभयो भन्नुहोस् त? बढीमा 5000, बाइबल भनेको चाहिँ 5000 होइन? अब त्यहाँ महिला पुरुष सबै बच्चाहरू त 10,000 होला या त्योभन्दा अलिक केही बेसी होला। त्योभन्दा बेसी एकैचोटिमा प्रभु येशू ख्रिस्टले प्रचार गर्नुभएको छैन। आज हामी यस्तो टेक्नोलोजीको जमानामा छौँ, आज हामी यस्तो संसारको युगमा प्रवेश गरेका छौँ, एकचोटि प्रचार गर्दा 10 लाखभन्दा मानिसहरूले हाम्रो वचनलाई हेर्न सक्छ, हाम्रो प्रचारलाई सुन्न सक्छ। त्यसको निम्ति त्यही अनुसारको अहिले युट्युबमा हामी जोयस मेयरको मिनिस्ट्रीको हामी हेर्छौँ, जोएल अस्टिनको हामी हेर्छौँ, अनि जोसेफ प्रिन्सको हामी हेर्छौँ। यस्तो विश्व विख्यात प्रख्यात वक्ताहरूको हामी युट्युबको सब्सक्रिप्सन हामी हेर्छौँ भने त्यहाँ लाखौँ छ। अनि उनीहरूले एकचोटि प्रचार गर्दाखेरि लाखौँ मानिसले चाहिँ ख्रिस्टको सन्देशलाई सुन्न सक्छ। प्रभु येशू ख्रिस्टले एकचोटि यस्तो पनि भन्नुभएको छ चेलाहरूलाई, आज मैले गरेको भन्दा पनि काम र मैले गरेको भन्दा पनि महान काम तिमीहरूले गर्नेछौ भनेको चाहिँ यो खण्ड पनि हो कि तपाईँ।
ख्रिस्टले भन्दा दोब्बर ख्रिस्टको प्रचार बढी से बढी हामी दोब्बर प्रचार हामी गर्न सक्छौँ। स्ट्याटसहरू लेख्दै गर्दाखेरि कतिजना टिकटक बनाउनुहुन्छ, म टिकटकको विरोधी होइन है, साथीहरूले कतिजनाले मलाई टिकटकको विरोधी भन्ठान्नु भएको छ, तर टिकटकको शब्दहरूको चाहिँ विरोधी नै हो। टिकटकमा तपाईँले राखेको शब्दहरूले चाहिँ तपाईँले के भन्छ जीवन ल्याउँदै हुनुहुन्छ कि त्यो शब्दहरूले चाहिँ निराशा ल्याउँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। तपाईँ टिकटकरहरू हुनुहुन्छ भने ख्रिस्टको वचनमा टिकटक बनाउनुहोस् न, त्यहाँ होला नि त तपाईँको फ्यान एकैचोटिमा कति होला, 10,000 छ, 10,000 त हाम्रो त किन हुन्थ्यो होइन, 200 500 1000 त होला नि त। तपाईँको फ्यानले ख्रिस्टको शब्द सुन्नुहोस् न। तपाईँसँग फेसबुक छ, फेसबुकबाट वचन पोस्ट गर्नुहोस्। हामीलाई चाहिँ के लाग्छ भने वचन त पोस्ट गरेँ लाइकै आएन, आओस् आओस् न नआओस् न, लाइकको निम्ति हामी वचन पोस्ट गरेँ हो र? होइन नि। तपाईँलाई आत्मामा अगुवाई भयो, तपाईँले पोस्ट गर्नुभयो, मिसनको काम त्यहाँबाट पनि हुनसक्छ। आमेन। फेसबुकमा हामी के पोस्ट गर्छौँ त्यसले तपाईँको जीवनलाई देखाइरहेको हुन्छ है। त्यस कारणले फेसबुकमा पोस्ट गर्नुभन्दा अगाडि 3चोटि सोच्नुहोस्। म पनि धेरै करेक्सन भइसकेको छु है। त्यसले चाहिँ तपाईँको ठ्याक्कै हृदयको अवस्थालाई मानिसहरूको नजर पुर्याइदिइहाल्छ। ए यो त तिक्तताले भनेको रहेछ, यसले त्यस्तो, अनि मानिसहरूले पनि बिचरा फुर्सदमा छ, जसलाई भने होला यसले जस्तो लाग्न थाल्छ। हो कि भन्नुहोस् त, जसलाई भने होला, हुँदा हुँदा मलाई भने जस्ता कतिचोटि चाहिँ हाम्रो सम्बन्धहरू फेसबुक स्ट्याटसले बिग्रेको छ। मलाई नै भने जस्तो लाग्छ फेरि होइन। हाम्रो रोशन दाइले भने पहिला एकचोटि कसैको पोस्ट, ए भाइ त्यो हामीलाई नै भने हो भन्नुहुन्थ्यो कि, ए भाइ त्यो हामीलाई नै भने हो, ए होइन भनेर दाइ भन्छ होइन, होइन त्यो चाहिँ हामीलाई नै भने हो। कतिचोटि तपाईँले पोस्ट गरेको कुराहरूले मानिसको बिचमा होइन अनुग्रहलाई, महिमालाई ल्याउँदैछ कि तिक्ततालाई ल्याउँदैछ। त्यस कारणले परमेश्वरको वचन चाहे हेरोस् या चाहे नहेरोस्, लाइक आओस् या नआओस्, तपाईँले परमेश्वरको मिडियाकर्मीहरू साथीहरू परमेश्वरको वचनलाई पोस्ट गर्नुहोस्। नयाँ मण्डलीले एउटा अवधारणा के राखेको भन्दाखेरि हामी विभिन्न झुन्ड झुन्ड भएर पङ्क्ति पङ्क्ति भएर सेवाकाई गरौँ। तपाईँ कुन फिल्डमा राम्रो हुनुहुन्छ त्यो फिल्डमा तपाईँले अझ प्रभावकारी काम गर्नुहोस्। हाम्रो मोना दिदीहरू, रचना बहिनीहरू ह्यान्डिक्राफ्ट धेरै गवाई पनि हामी सुन्छौँ, ह्यान्डिक्राफ्टमा काम गर्न आउने बहिनीहरू हाम्रो बिचमा सङ्गतिमा आउनुभएको छ। यो के मिसनको काम होइन र? हामी मिसनको काम हो। तपाईँले पक्कै पनि हाम्रो चर्चको पास्टर चाहिँ फडा छ भन्नुभएको पनि चर्च आउँदैन। सुन्नुहोस्, हामीले बातचित के गरिरहेका छौँ, हामी मानिसहरूमा कुराकानी कसरी गर्छौँ?
उता गएर।
तिनजना भेला भयो चर्चको पास्टरको कुरा गर्छौँ, ए कस्तो जिद्दी छ हो, जिद्दी छ अलिअलि ठिकै छ कि होइन, ठिक कुरामा जिद्दी गर्नु पनि पर्छ होइन। अनि चारजना भेट्छौँ, अस्तिको क्वायर लिडर मेरो त कस्तो, अब त्यो हामी के कुरा गर्दैछौँ भन्ने कुरा चाहिँ क्या, त्यो म्युजिक उसले गिटार बजाएको होइन, उसले अब जयमसी नगरेको तिक्तताहरू हामी बाँड्छौँ। अनि अर्को साथी सुन्दै त्यो चर्च भन्ने ठाउँ त जानु नहुने पो रहेछ हो, होइन र? तपाईँले प्रेम बाँड्नु भएको खोइ, तपाईँले आशिष बाँड्नु भएको खोइ, तपाईँले खुसी बाँड्नु भएको खोइ? खुसी चाहिन्छ नि मानिसलाई, प्रेम चाहिन्छ नि मानिसलाई। तपाईँले तिक्तताहरू बाँड्नुहुन्छ। मैले हामी तिक्तता हामी बाँड्छौँ भने म एउटा कुरा के बताउँछु भन्दाखेरि यहाँ कोही पनि सिद्ध छैन। तपाईँ कहिले तपाईँ कमजोरी होला, कहिले मेरो कमजोरी होला, कहिले हाम्रो इसाक भाइको, कहिले प्रतीक्षा बहिनीको, कहिले रचना बहिनीको, हामी यावत यावत हामी सबै सिद्ध कोही पनि छैनौँ। एउटाको कमजोरीमा हामीले खसाल्ने होइन, ध्वास फुट्ने होइन, त्यसलाई डाउन गर्ने होइन। त्यस्तो कमजोरीबाट चाहिँ त्यो व्यक्तिलाई हामीले साँचो प्रेम गर्छौँ भने उठाउनुपर्छ। आमेन। मण्डलीमा कतिचोटि एउटा कुरा हामीले विचार गर्नुपर्ने, तपाईँमा भएको कमजोरी ममा छैन होला, म स्ट्रङ पार्ट होला, एकदमै शक्तिशाली भागमा होला, म त्यो चाहिँ दिने कुराहरूमा म एकदमै राम्रो होला, तर कोही चाहिँ दिने कुरामा कमजोरी होला, तर प्रार्थनामा शक्तिशाली होला नि त। कोही चाहिँ आराधनामा शक्तिशाली होला नि त। यसरी नै ख्रीष्टको देह परमेश्वरले तयार गर्दै हुनुहुन्छ नि त। अनि हामीले चाहिँ के गर्छौँ भन्दा, म चाहिँ शक्तिशाली छु, त्यो चाहिँ कमजोर छ, त्यो चाहिँ दोषी हो, त्यसलाई चाहिँ ढुङ्गा। एउटा प्रसङ्ग मलाई ठ्याक्कै याद आयो, व्यभिचारिणी स्त्रीलाई प्रभु येशू ख्रीष्टले, जब यहुदीहरूले त्यहाँ ल्याए र प्रभु येशू ख्रीष्टको अगाडि राखे, प्रभु हामीले व्यभिचारको कर्ममा यो स्त्रीलाई पक्राउ पर्यो, मोशाको व्यवस्थाले चाहिँ भन्दछ यसलाई ढुङ्गाले हान्नुपर्छ, हो ठिक हो? मोशाको व्यवस्थाले त त्यही भनेको हो नि। सुन्नुहोस् है, सुन्दै हुनुहुन्छ? मोशाको व्यवस्थाले चाहिँ व्यभिचारीमा पक्राउ परेकोलाई ढुङ्गाले हान्नुपर्छ भनेर भनेको हो, ठिक हो। त प्रभु येशू ख्रीष्टले के भन्नुभयो? हान्नुभयो? हान्नु भएन। प्रभु येशू ख्रीष्टले भुइँमा लेख्न थाल्नुभयो। प्रभु येशू ख्रीष्ट मौन बस्नुभयो। अनि फेरि पनि मानिसहरूले भने, प्रभु यसलाई त हामीले व्यभिचारको केसमा पक्राउ गरेको हो, अनि मोशाको व्यवस्थाले चाहिँ गुरुज्यू, मोशाको व्यवस्थाले चाहिँ यसलाई भन्छ ढुङ्गाले हान्नुपर्छ, तपाईँ के भन्नुहुन्छ? प्रभुले मिठो कुरा के भन्नुभयो? जो चाहिँ पाप रहित छ त्यसले पहिला ढुङ्गाले हान्नुहोस्। अनि फेरि उहाँले फेरि लेख्नु, दुईचोटि त्यहाँ लेख्नुभएको छ भुइँमा। तपाईँलाई थाहा छ उहाँले भुइँमा के लेख्नुभयो? मलाई थाहा छ? बाइबलमा कहीँ पनि भनेको छैन। नभनेको कुरालाई हो भनेर ठोक्का गर्न सकिँदैन, बाइबलले नभनेको कुरालाई। तर मलाई के लाग्यो भन्दाखेरि उहाँले दुईटा कुरा लेख्नुभयो, तैँले व्यभिचार नगर एउटा, दोस्रो तैँले हत्या पनि नगर। हो कि होइन भन्नुहोस् त? व्यभिचार त गरेको थिएन, अर्को तम्सिएर आएर हत्या गरेर ढुङ्गाले हान्न त रेडी भएको थियो नि त, हो कि होइन भन्नुहोस् त? हामी त्यस्तै छौँ, त्यो यहुदीहरू जस्तो। हामी व्यभिचारमा राम्रो भयो होला, हामी कमजोर भएन होला, अनि अर्कोको कमजोरीलाई चाहिँ हामी ढुङ्गा। परमेश्वरको मोशाको व्यवस्थाले व्यभिचार नगर भनेर आज्ञा दिएको मोशाको व्यवस्थामा स्पष्टसँग अर्को आज्ञा पनि छ, हत्या हुन्छ गर्न। तिनीहरू के गर्न आइरहेको थियो? हत्या गर्नलाई तम्सिरहेको थियो। त्यसकारण एउटाले अर्कोको कमजोरी हामीले हेर्नुपर्दछ र त्यो कमजोरीमा हामीले उठाउनु पर्दछ। हाम्रो मिसनको हामी प्रसङ्गमा छौँ।